Okay, warm good morning everybody. आज हाम्रो यहाँ स्पेसल खाजा।
खाजा खाइरहेको छु।
आज यो is having to cold सिजनमा तातो तातो होइन, कस्तो छ मोहन सर?
तातो तातो ओभर मिठो छ, राम्रो बनाउनु भएको छ उहाँ दाइले चाहिँ। जस इनर्जेटिक पनि छ रहेछ।
एकदम बबाल। जस्ट सी here man.
राजमाको झोल,
राजमाको के के छ योमा साँच्चै?
राजमा अनि प्याज स्याज मिसाएछ।
राजमाको झोल, राजमा होइन, अनि यहाँ एउटा चाहिँ स्पेसल छ फेरि यहाँ।
छ धेरै स्पेसल एकदम।
स्पेसल के भनेपछि अहिले एकछिनमा देखाउँछु है त, रोक्नुहोस्। What is this? के हो यो?
हाम्रो भाषामा त मकैको फुटा भन्छ। अब
यो हो र मकैको फुटा भन्दा पनि यो पपकर्न के भन्ने यसलाई?
पपकर्न इङ्ग्लिसमा सेक्सी सेक्सी हाम्रो पुरै पपकर्न हो इङ्ग्लिस भाषामा भन्नुका लागि।
पपकर्नै होला होइन? पपकर्नै हो। तर बन्न चाहिँ केले बन्छ ल मनोज सर?
अब बन्न त हामीले त अब के त्यो मकैलाई यसो कराहीमा हालेर यसो भुटेर गर्छ होला, तर यसमा हल्का चाहिँ
मोहन सर? केले बन्न चाहिँ केले बन्छ ल भन्नु त?
अब बन्न त धानले कहाँ बन्छ, मकैले बन्छ।
धानले होइन होला, धान ए मकैको हो।
मकैको हो।
मकैको होइन?
यो हल्का इङ्ग्लिस टाइपको हो। हाम्रोतिर चाहिँ हल्का फुटामा के हुन्छ तपाईँको, त्यो पुरै फुटेको हुँदैन क्या, त्यो नर्मली हल्का हिट नपुगेर होस् या नसुकेर होस् त्यो चाहिँ फुट्न पाएको हुँदैन।
के के भन्छ ल?
अहिले यो चाहिँ राम्रोसँग फुटेको छ।
एक्सपिरियन्स मान्छे पनि त एक्सपिरियन्स चाहिन्छ नि त यो बनाउनेवाला, नत्र त झुरपट्यास भइहाल्छ नि त त्यो।
एक्सपिरियन्स मान्छे चाहिन्छ हो, नत्र गडबड भइहाल्छ। त्यसको लागि चाहिँ यसो राम्रो स्किल मान्छे आउनु पर्यो यसको।
चलाइरहेको मान्छे चाहिन्छ, नत्र त कहाँ हुन्छ त, सम्भवै छैन। फेरि यो चाहिँ माको छ हाम्रोतिर के भन्ने रहेछ?
टाइम अप भयो त, छैन छैन है।
छैन छैन,
यस मिठो मिठो एकदम, सुप पनि एकदम।
तर मिठो छ नि त यो। खै त तपाईँको पपकर्न ल्याउनु न ल, हेरौँ न त यार।
मेरो पपकर्न यता झोलामा छ।
उता राख्ने यार।
ल हाम्रो पपकर्न पनि यहाँ झोलामा आइसक्यो एकदम।
बस यहाँ प्लेट भन्दा पनि
झोलामा प्लेटमा भन्दा पनि अब नयाँ ट्रेडिसनल यसो
नयाँ modern way of having breakfast.
एक हातमा यसो झोलामा बदामको फुटा खाने, अर्को हातमा चाहिँ
आज मौसम पनि अलिक चिसो चिसो छ, चिसोमा तातो तातो एकदम अमेजिङ छ नि त होइन?
चिसो पुरै। आजको मौसममा पुरै ठन्डा ठन्डा छ। त्यही ठन्डामा चाहिँ पुरै
ठन्डा ठन्डा, कोल्ड कोल्ड, तातो तातो।
ठन्डामा यसो सुप एकदम राजमाको सुप एकदम सुरुप्प खाने अनि पुरै शरीर एकदम तातो बनाउनु पर्छ।
राम्रो छ।
हाम्रो साथीभाइहरू पनि यतातिर चिसो ठाउँ छ भने केही सुपहरू बनाएर खानु।
ल ल, सुप सुप तातो तातो हेर्नु न ल।
तातो तातो सुप।
यो राजमा भन्दा पनि ठुलो राजमा रहेछ नि त मासु।
खै यो त राजमा हो कि अर्कै राजमा हो?
खै के राजमा हो?
यस्तो राजमा त सेतो हुँदैन, रातो हुन्छ नि राजमा।
राजमा त रातो हुन्छ, तर खै यार यो सेतो छ, ठुल्ठुलै छ नि त जे होस्। हेर्नु न ल यार, यस्तो यस्तो छ यार।
ए ठुलो त पुरै खत्रै ठुलो छ राजमा।
झोल त फेरि मिठो त एकदम मिठो हुन्छ यार।
है मिठो, फुल मिठो, पुरै एनर्जेटिक बनाइदियो अहिले खाँदाखेरि चाहिँ।
मिठो त एकदम खाँदा खाँदै।
धेरै राम्रो।
यो सँगसँगै फेरि यो पप खाएपछि झन् बेस्ट।
सुनमा सुहागा भन्छ नि त्यस्तै।
बस एकदम मिठो छ। घरतिर खाइन्थ्यो कि नै?
यो राजमाको झोल त खाइदिन्थ्यो, मुर्गाको टाङको सुप चाहिँ खाइएको थियो।
मुर्गाको टाङको सुप।
त्यो खसीको पनि हुन्छ, यो मुर्गाको पनि बनाउँदा राम्रै लाग्छ।
ए ओके, ल सबले खाँदै गर्नु होला होइन त?
होस्, हामी खाँदैछौँ, तपाईँहरू पनि एकदम इन्जोय गर्नु।
ल हामी पनि खाँदै गर्छौँ। ल have a best food, signing off from this line. Okay.